ब्याङ्किङ क्षेत्रको भूमिका के कस्तो हुन्छ भन्ने यो डिस्कसन हामी सेमिनार डिस्कसन गर्न लागिरहेका छौँ र हामीसँग चाहिँ मेगा ब्याङ्कबाट दुईजना प्रतिनिधि यहाँनिर हुनुहुन्छ। उहाँको नाम चाहिँ सुहिता श्रेष्ठ हुनुहुन्छ, उहाँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ र सँगसँगै समृद्धि खरेल पनि हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ माइक्रो ब्याङ्किङ अफिसर को रूपमा काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ मेगा ब्याङ्कले प्रोभाइड गर्ने साना कर्जाको विषयमा हो। र अहिले भृकुटीमण्डपमा भइरहेको तीज महोत्सवमा चाहिँ तीज महोत्सवमा धेरै महिला उद्यमीहरूलाई पनि हामीले देखिरहेका छौँ र सँगसँगै चाहिँ नेपालको ब्याङ्कहरू चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले हरेक स्थानीय तहमा जानु भनेर पनि भनिरहेको अवस्था छ। भनेपछि यो सन्दर्भमा चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रले महिला उद्यमशीलता विकासको लागि कस्तो खालको कुराकानी, कस्तो खालको विषयमा योगदान पुर्याउन सक्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र दुवैजना म्यामहरूलाई कार्यक्रममा स्वागत गर्दै म पहिलो प्रश्न राख्न चाहन्छु सुहिता म्यामलाई। मेगा ब्याङ्कले चाहिँ महिला उद्यमशीलताको क्षेत्रमा कसरी चाहिँ योगदान गर्ने गरी काम गरिरहेको छ अहिले?
नमस्ते, म सुनिता श्रेष्ठ है, मेगा ब्याङ्कबाट। अब यो हामीलाई त राष्ट्र ब्याङ्कले पनि महिला उद्यमशीलताको लागि चाहिँ कर्जा प्रवाह गर्नुपर्ने भनेर छ होइन। त्यस अन्तर्गत अब हाम्रो यहाँ मेगा सरल लघु कर्जा भनेर हामी चाहिँ एकदम सरल प्रक्रियाको कर्जा चाहिँ यो चाहिँ कस्तो भने 10 लाखसम्म हामीले यो कर्जा दिन्छौँ। यसमा चाहिँ एकदम अरू कर्जाभन्दा यसको प्रक्रिया पनि एकदम सरल रहेको छ, त्यही भएर यसको नाम पनि मेगा सरल लघु कर्जा छ। यसमा हामीले चाहिँ धितो चाहिँ लिन्छौँ, तर धितो अरू हाम्रो उसमा हुन्छ नि यति फिटको बाटो भएको धितो चाहिने, यस्तो धितो चाहिने भन्ने त्यस्तो एकदम हार्ड एन्ड फास्ट ऊ छैन। यसमा हामी कुनै पनि कतै हजुरको हाम्रो मेगाको शाखा रहेको ठाउँतिरको धितो के अरे जग्गा अरू अरू घरहरू छ भने त्यसमा चाहिँ अब बाटै नभएको जग्गा पनि हामी लिन्छौँ त्यसमा होइन, बाटो नभएको जग्गा पनि लिन्छौँ। त्यसको हामीले अब मूल्याङ्कन अरू केसमा चाहिँ मूल्याङ्कन गरेर गर्छौँ भने यो सरल कर्जामा चाहिँ हामी यदि भ्यालुएटर गएर मूल्याङ्कन गर्नु भएन भने पनि हामी सरकारी मूल्यलाई मानेर त्यसमा चाहिँ कर्जा प्रवाह गर्छौँ।
हुन्छ, यसैमा मैले समृद्धि म्यामलाई सोध्न चाहेको छु, जस्तो कर्जाकै साना कर्जाको विषयमा मतलब क्षेत्रमा गरिरहनु भएको छ तपाईँले भनेपछि कस्तो खालको व्यक्तिहरू कुन लेभलको कर्जा लिनको लागि चाहिँ आकर्षित हुँदो रहेछन्? यसरी नयाँ प्रोभिजनहरू हुँदाखेरि पनि ब्याङ्कमा चाहिँ साना कर्जा लिने धेरै छन् कि अथवा चाहिँ मझौला कर्जा लिने धेरै छन् कि कस्तो खालको व्यक्तिहरू महिलाहरू आकर्षित भइरहनु भएको छ?
सर्वप्रथम त प्रश्नको लागि धेरै धन्यवाद है। नमस्ते, म समृद्धि, मेगा ब्याङ्कमा माइक्रो अफिसरको रूपमा काम गर्छु र मैले हेर्ने पनि मेगा सरल लघु कर्जा नै हो। त्यसको कारणले गर्दा हजुरको जुन क्वेसन हाम्रो ब्याङ्कमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यही मेगा सरल लघु कर्जातर्फै हेरेको हुनाले आजको दिनमा चाहिँ हाम्रो 2000 प्लस चाहिँ हाम्रो मेगा सरल लघु कर्जा लोन क्लाइन्टहरू भइसक्नु भएको छ, जसमध्येमा हामीले 1 अरबभन्दा माथिका लोनहरू 1 अरब नै लगभग लगभग मोटामोटी हामीले लोन प्रवाह गरिसकेका छौँ। यो चाहिँ डाइरेक्ट मेगा सरल लघु कर्जाको तर्फबाट। अब तपाईँको क्वेसन अनुसार चाहिँ कस्ता खालका व्यक्तिहरू चाहिँ हामीसँग आबद्ध छन् भन्दा जो महिला हुनुहुन्छ, पिछडिएको व्यक्ति हुनुहुन्छ, जो चाहिँ सानो सानो लघु उद्यमहरू गर्न चाहनुहुन्छ र सानो कपडा पसल, किराना दोकान, सानो ब्युटी पार्लर, जसलाई चाहिँ पुँजी अलिकति फन्डको आवश्यकता अथवा रकमको आवश्यकता छ भने हाम्रो पनि राष्ट्र ब्याङ्कको गाइडलाइनमा टेकेर 10 लाखसम्मको लोन चाहिँ हामीले सजिलैसँग अघि सीता दिदीले भने जस्तै गरेर सजिलैसँग सरल तरिकाले दिन्छौँ। अब यसमा चाहिँ हामीले के के हेरेका छौँ भन्दाखेरि चाहिँ सानो व्यवसाय, कृषि, माछा पालन, मौरी पालन, पशुपालन, त्यो बाहेक अरू कुनै कृषिजन्य काम, तरकारी खेती, फलफुल खेती, अब हुन्छ नि गाउँगाउँमा कुन चिजबाट उहाँहरूलाई आम्दानी हुन्छ त्यो खालको चिजहरूमा चाहिँ आम्दानी निकाल्नका लागि चाहिँ जस्तै ताकि त्यहाँबाटै कमाइ भएर त्यहीको पैसाले चाहिँ ब्याङ्कको किस्ता तिर्न सकियोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ महिला उद्यमी दिदीबहिनीहरूलाई चाहिँ अहिले लोन दिइरहेका छौँ। अघि मैले भने जस्तै 2000 प्लस चाहिँ हाम्रो लगभग लोन क्लाइन्टहरू छन्।
र अब यही बिचमा फेरि अर्को एउटा सवाल के आउँछ, हाम्रो एउटा समाजको संरचनाको कुरा गर्दाखेरि चाहिँ तपाईँको हाम्रो अलिकति सम्पत्तिको अधिकार चाहिँ धेरैजसो पुरुषहरूमा निहित भएको देखिँदाखेरि चाहिँ जस्तो त्यो धितो राख्ने कुरामै कतिपय अवस्थामा समस्या हुने गरेको छ। अनि त्यो अवस्थामा चाहिँ त्यसलाई छलेर अथवा त्यसमा चाहिँ समाधान खोजेर कस्तो किसिमले कर्जा प्रवाह गर्न सकेर ताकि धितोको कारणले नै कोही महिलाहरू अड्किनु नपरोस्, कस्तो लाग्छ यहाँहरूलाई?
अब धितो त हामीले कर्जा प्रवाह गर्दाखेरि बिना धितो भनेर हामी धितो त चाहिन्छ, तर मैले भनिहालेँ नि यो धितो पनि हाम्रो जुनसुकै ठाउँमा रहेको जस्तो पनि धितो लिन्छौँ कि हामी, त्यसमा बाटो नभएको धितोसम्म हामी लिन्छौँ है। अरू कर्जाहरूकोमा चाहिँ हामीले यति फिटको बाटो चाहिन्छ, हाम्रो एउटा स्ट्यान्डर्ड हुन्छ। तर यो सरल कर्जाको लागि चाहिँ हामी बिना बाटो भएको जग्गा पनि लिन्छौँ। सायद त्यो भयो भने चाहिँ अलिक सजिलो हुन्छ उहाँहरूलाई होइन। अब एग्रिकल्चर ल्यान्डहरू त्यस्तो उहाँहरूको प्रायः बाहिर हामी यो एग्रिकल्चर पर्पजको लागि पनि लोनहरू दिने भएकोले यो बिना धितै भनेर त हामीसँग त्यस्तो छैन है। तर धितोमा पनि हामीले एकदम सरल बनाएर बाटो नछोएको जग्गा हाम्रो ब्रान्चहरू जुनसुकै नेपालको जुनसुकै ठाउँमा हाम्रो शाखा रहेको ठाउँमा भएको धितो पनि लिन्छौँ।
यसमा चाहिँ कस्तो हिसाबले हेरिरहेका छौँ भन्दाखेरि मेगा बैंक आजभन्दा 8 वर्ष अगाडि, झन्डै 8-9 वर्ष अगाडि हामी खुलेको, त्यो बेलामा हामीले चाहिँ धितो बिना पनि हामी लोन गर्थ्यौँ, ग्रुप लोन। जसरी अहिले डी क्लास ब्याङ्कहरूले सहकारी संस्थाहरूले गरिरहनु भएको छ, त्यो हिसाबले हामीले पनि लोन दिएको हौँ। तर त्यो लोन दिँदाखेरि चाहिँ हामीलाई कस्तो खालको समस्याहरू आइपर्यो भन्दाखेरि धितो नहुने होइन, त्यो भएपछि मैले तिर्नु नपर्ने खालको भन्ने खालको बुझाइ आउने, त्यो हुँदाखेरि राष्ट्रले पनि हाम्रो त्यो नतिरेको खण्डमा के हुन्छ त भनेर ब्याङ्कलाई राष्ट्रले पनि कुनै सुविधा नदिएको, त्यो खण्डमा गर्दाखेरि चाहिँ हाम्रो लगभग 1-1.5 वर्ष जति भयो अहिले हामीले धितो राखेर मात्रै लोन दिन थालेका छौँ। धितो बिनाको लोन चाहिँ हामीले अहिले बन्द गरेका छौँ। त्यो भएको त धेरै भएको पनि छैन, 1.5 वर्ष जति भयो हाम्रो मेगा ब्याङ्कले होइन। र हामी भविष्यमा पनि छिटै नै, सायद यही नै वर्ष, अब तपाईँहरू सबैजनाको माग चाहिँ के आयो भन्दाखेरि चाहिँ धितो बिना पनि लोन दिनुपर्छ, धितो बिना पनि लोन दिनुपर्छ, ताकि हजुरले अघि भने जस्तै महिला अधिकार, पुरुषमा धेरै सम्पत्तिको पावर चाहिँ पुरुषमा छ, महिलामा कम छ। धितो लोन धितो राख्न जाँदाखेरि चाहिँ कस्तो खालको पनि पाइने भन्दाखेरि पुरुषले चाहिँ मेरो सम्पत्ति किन धितो राखेर गर्छौ, अहिले जति छ त्यतिमै चित्त बुझाऊ, होइन धेरै किन चाहियो, मैले गरेको छु, तिमी आफूलाई अलिकतिमै पुर्याऊ भन्ने जस्तो खालको कुराहरू पनि हामीले धेरै सुनेका हुनाले हामी छिट्टै नै निकै अब आउने छिट्टै नै हामी बिना धितो पनि प्रडक्ट निकाल्दैछौँ, ताकि महिला उद्यमी व्यवसायीहरूलाई पनि हजुरले भने जस्तै सरल तरिकाले धितो बिना पनि लोन दिन सकौँ।
अब यही बिचमा फेरि अर्को एउटा कुरा, अर्को एउटा आस्पेक्ट पनि मैले जोड्न चाहेको चाहिँ तपाईँहरूले ब्याङ्किङ सेक्टरमा रहेर महिला उद्यमशीलतामा लाग्न चाहने व्यक्तिहरूलाई डिल गरिरहँदाखेरि चाहिँ महिलाहरूमा एउटा रिस्क लिने अथवा चाहिँ जोखिम उठाउने एउटा पद्धति कस्तो छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? उहाँहरू त्यो सुविधा हुँदाखेरि पनि कतिपय अवस्थामा चाहिँ त्योसम्म थाहा नभएर अथवा त्यो सुविधाले मलाई कहिलेसम्म चाहिँ सुविधा दिइरहन्छ भन्ने कुरामा निश्चित हुन नसकेर पनि जोखिम उठाउन नसक्नु भएको हो कि, त्यसमा चाहिँ तपाईँहरूको बुझाइ कस्तो छ?
त्यस्तो केसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले भने जस्तै महिलाहरू जुन लोन लिइराख्नु भएको छ होइन, त डिफल्ट भन्छौँ हाम्रो ब्याङ्किङ टर्ममा चाहिँ, त्यो भने चाहिँ भाका नागेका लोनहरू भन्छौँ। त्यो चाहिँ महिलाको केसमा धेरै नै कम्ती फेस गरेका छौँ हामीले पनि होइन। तर त्यो हुँदा हुँदै पनि उहाँहरूलाई सबै कुराहरू हामी बुझाउन अलिक गाह्रो हुन्छ। मैले भने नि यस्तो खालको भेटिएको छ, कस्तो खालको भेटिएको छ भन्दाखेरि चाहिँ जो महिला जसलाई चाहिँ पुरुषले घरबाट एकदम सपोर्ट गर्नुहुन्छ त्यो खालको महिलाहरूले सबै कुरा बुझिएको जस्तो खालको पाइन्छ भने जो महिला जसलाई चाहिँ पुरुषले उहाँको पुरुष सँगसँगै घरको परिवारसँगै सपोर्ट नगरेको केसमा चाहिँ उहाँ अलिकति अल्मलिएको खालको, अलिकति नबुझेको खालको, अलिकति आत्तिएको खालको पनि हामीले देखेका छौँ हाम्रो काम गर्ने दौरानमा। अब सायद यो सबैमा मिल नहोला, तर हामीले चाहिँ त्यस्तो खालको फेस गरेका छौँ।
हुन्छ। र अब फेरि अर्को ब्याङ्किङ सेक्टरको बारेमा अध्ययन गर्दाखेरि चाहिँ तपाईँको अलिकति यो कर्जा प्रवाहको क्षेत्रगत हिसाबमा विचार गर्दा चाहिँ तपाईँको अन्टरप्रेनरसिप उद्यमशीलताको क्षेत्रभन्दा पनि अलिकति ट्रेडिङको क्षेत्रतिर चाहिँ ब्याङ्कहरू अलिक झुकावमा रहेको जस्तो देखिन्छ। व्यवसायमा चाँडो प्रतिफल आउने चिजमा लगानी गर्नका लागि चाहिँ ब्याङ्कहरू पनि उत्सुक भएको देखिन्छ। अनि फेरि उद्यमशीलता भन्ने विषय चाहिँ अलिकति लगानीबाट प्रतिफल आउनलाई समय लाग्ने व्यवसाय पनि हो होइन, क्षेत्र पनि हो। त्यो हिसाबमा चाहिँ एउटा ब्याङ्किङ क्षेत्रले कस्तो बाटो बनायो भने चाहिँ अलिकति ढिलो प्रतिफल हुने तर अहिले चाहिँ जग बसाउन सजिलो हुने, जग बसाउन जरुरी हुने खालको व्यवसायहरूमा चाहिँ महिलाहरूलाई आकर्षित गर्न सकिन्छ होला, त्यो बाटो कस्तो बनाउनुपर्छ ब्याङ्कहरूले?
त्यसमा त हामी अब चलिरहेको ट्रेडिङ बिजनेसलाई मात्र नभएर होइन, सुरु कुनै महिला उद्यमीले कुनै व्यवसाय सञ्चालन गर्न खोजिरहनु भएको छ भने पनि उहाँहरूलाई पनि त्यो व्यवसाय सञ्चालन गर्नलाई हामी कर्जा प्रवाह गर्छौँ होइन। त्यो चाहिँ अब हामीले कस्तो भने उहाँले अब कुनै ठाउँमा अरू ठाउँमा काम गर्नुभएको एक्सपिरियन्स छ होला उहाँसँग, त्यही अनुसार आफूले व्यवसाय सञ्चालन गर्न खोजिरहनु भएको छ भने उहाँको एक्सपिरियन्सको आधारमा पनि हामी त्यो सञ्चालन गर्नलाई, व्यवसाय सञ्चालन गर्नलाई चाहिँ कर्जा प्रवाह गर्छौँ।
त्योभन्दा बाहेक अरू कुनै बाटोहरू कर्जा प्रवाहदेखि बाहेक जस्तो तालिमहरूको कुरा हुनसक्छ, वित्तीय साक्षरताको, किनभने कर्जा प्रवाह गरेका छौँ भनेर ब्याङ्कहरूले भनिरहँदा चाहिँ त्यसको सन्देश चाहिँ सम्बन्धित क्षेत्रसम्म नपुगिरहेको हुनसक्छ, अथवा त्यसलाई चाहिँ एकदम लार्ज अडियन्ससम्म पुर्याउनका लागि, धेरै व्यक्तिहरूसम्म पुर्याउनका लागि चाहिँ के कस्तो पहलहरू गरिरहनु भएको छ?
कस्तो खालको छ भन्दाखेरि अब हामी एज अ ब्याङ्कर पनि हामीले हाम्रो धेरै ठाउँमा भनौँ न एउटा कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर सिएसआर तर्फबाट हामीले अलिकति कतै फन्डहरू गरिरहेका छौँ, त्यो तर्फबाट पनि वुमेनहरूलाई हामीले कन्ट्रिब्युट गरिरहेका छौँ भने अब हाम्रो यो साना तथा मझौला भने जस्तो खालकोमा हाम्रो ट्रेनिङ दिने, हाम्रो अफिसको स्टाफहरू गएर हामीले त्यहाँ सपोर्ट गरिदिने उहाँहरूलाई। त्यो मात्रै नभएर मेगा ब्याङ्कले चाहिँ कस्तो पनि काम गर्छ भन्दाखेरि चाहिँ डाइरेक्ट लोन, मैले अहिले कुरा गरेँ नि मेगा सरल लघु कर्जा भनेको हामीले डाइरेक्ट लोन दिने हो। त्यो बाहेक हामी इन्डाइरेक्ट लोन भन्छौँ। इन्डाइरेक्ट लोन भनेर चाहिँ कस्तो भन्दाखेरि चाहिँ अहिले बाहिर रहेका, काठमाडौँ बाहेक अरू ठाउँमा रहेका अथवा डी क्लास ब्याङ्कहरू, काठमाडौँमै पनि भएको डी क्लास ब्याङ्कहरू प्लस सहकारी संस्था जुन चाहिँ महानगरपालिका बाहेकका सहकारी संस्था, तर जसले काम चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँले अघि भने जस्तै साना साना उद्यमीहरूलाई उठाउने काम गर्छ, लोन दिन्छ, बिना धितो पनि लोन दिन्छ भनेर त्यो थ्रुबाट चाहिँ हामी गइरहेका छौँ। त्यो भनेको हामी डी क्लास ब्याङ्कलाई पनि लोन दिइरहेका छौँ, त्यस पछाडि आएर सहकारी संस्थाहरूलाई पनि लोन दिइरहेका छौँ। अर्को फिङ्गो भन्छौँ हामी चाहिँ, त्यो चाहिँ गैर सहकारी संस्था जुन चाहिँ हाम्रो यो पहिलाको चाहिँ हाम्रो फरवर्ड माहुली भने जस्तो जुन अहिले चाहिँ डी क्लासमा परिणत भइसक्यो होइन, तिनीहरूलाई पनि हामीले लोन दिएका छौँ। र उहाँहरूलाई परेको खण्डमा, उहाँहरूले बोलाएको खण्डमा हामी माइक्रो डिपार्टमेन्ट लगायत हाम्रो मेगा ब्याङ्कको टिमले उहाँहरूले जुन बेला बोलाउँदाखेरि पनि हामीले लगभग ट्रेनिङहरू पनि दिइरहेका छौँ क्या। त्यसरी चाहिँ हामीले चाहिँ महिला उद्यमीहरूलाई चाहिँ अलिकति सपोर्ट पनि गरिरहेका छौँ। यो चाहिँ कसो डाइरेक्टली होइन, इन्डाइरेक्ट तर्फबाट हाम्रो जुन ब्याङ्किङबाट नभइकन हाम्रो स्टाफले गएर ट्रेनिङ दिने, उहाँहरूलाई सिएसआरबाट फन्ड दिने, त्यो काम पनि गरिरहेका छौँ। त्यसरी पनि हामीले महिला दिदीबहिनीहरूलाई, महिला उद्यमीहरूलाई सहयोग गरिरहेका छौँ।
हुन्छ, र सहभागी सम्पूर्ण साथीहरूलाई म थोरै जानकारी गराउँ। आज हामी चाहिँ महिला उद्यमशीलता विकासमा ब्याङ्किङ क्षेत्रको भूमिका कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र हामीलाई चाहिँ यहाँ उपस्थित हुनुभन्दा बाहेक उद्यमी नेपालको पेजबाट पनि हामी फेसबुक लाइभ गरिरहेका छौँ र त्यहाँबाट पनि केही प्रश्नहरू हेरिरहनु भएको साथीहरूलाई केही प्रश्नहरू सोध्न मन लागेको भए हामीलाई राख्न सक्नुहुन्छ। स्क्रिनबाट हामी हेरेर यहाँ प्रश्न पुर्याउनेछौँ। सँगसँगै यहाँ उपस्थित हुनुभएको महानुभावहरूलाई पनि कुनै प्रश्न सोध्न मन लागेको छ हाम्रो अतिथिहरूलाई भने हात उठाएर सोधिदिन पनि सक्नुहुन्छ। त्यो चाहिँ मोर प्र्याक्टिकल प्रश्नहरू पनि हुनसक्छ अथवा चाहिँ तपाईँहरूलाई मनमा लागेको कुनै प्रश्नहरू पनि हुनसक्छ। कुनै प्रश्नहरू छैन भने मै प्रश्नलाई अगाडि बढाउँछु। र अब अलिकति कुरा गर्दाखेरि चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रमा चाहिँ इन्स्टिट्युसनलाइज रूपमा हेर्दाखेरि पनि चाहिँ भर्खरै एकजना सिइओ हुनुभएको छ, महिला हुनुभएको छ, अनि अब अरू कर्मचारीहरू त हुनुहुन्छ तर त्यो डिसिसिभ लेभलमा चाहिँ अझै पनि त्यो पहुँच पुग्न बाँकी भएको जस्तो देखिन्छ। अनि यो हुँदाखेरि चाहिँ एउटा उद्यमशीलता महिलाले चाहिँ उद्यमशीलतामा लाग्न सक्छन्, महिलाहरूले व्यवसाय गर्न सक्छन्, अनि महिलाहरू चाहिँ ब्याङ्कको एउटा असल ऋणी हुन सक्छन् भन्ने कुरा चाहिँ सोचाइगत रूपमा त्यो परेको छ कि छैन, जुन मैले अघि सुरुमा उठाएँ, महिला नेतृत्वमा नहुँदा र हुँदा फरक परेको छ कि छैन, अनि तपाईँहरूले आफू रहेको क्षेत्रबाट, आफू रहेको जिम्मेवारीबाट त्यो कुरालाई मिनिमाइज गर्न कसरी काम गरिरहनु भएको छ?
अब मलाई नै पर्सनली सोध्नुहुन्छ भने मलाई त केही पनि फरक लाग्दैन होइन। जसरी पुरुषले काम गर्न सक्नुहुन्छ त्यसै गरी महिलाले पनि काम गर्न सक्नुहुन्छ भन्ने म विश्वस्त छु। त्यो हिसाबले गर्दाखेरि मैले आफूले काम गर्ने दौरानमा पनि मैले आफूलाई कुनै अरूभन्दा पुरुषभन्दा केही बेग्लै सोचेको छुइनँ। उहाँहरूले जसरी काम गर्न सक्नुहुन्छ त्यो अनुसारले, त्यही अनुसारले सेम रिजल्ट निकालेर अथवा त्योभन्दा बढी नै निकालेर हामी वुमेनले पनि काम गर्न सक्छौँ जस्तो मलाई चाहिँ दृढ विश्वास पनि छ।
मैले सोध्न खोजेको चाहिँ महिला नेतृत्व नहुँदा चाहिँ पुरुषले त्यो एङ्गल बुझ्न नसकेको हो कि पुरुष नेतृत्वले त्यो एङ्गल बुझ्न नसकेको हो कि भन्ने मात्रै मैले सोध्न खोजेको। महिला उद्यमशीलता, महिलाहरू उद्यमी भएर ब्याङ्कको चाहिँ असल ऋणी हुन सक्छन् भन्ने कुरा चाहिँ अरू धेरै प्रोडक्टहरू आउन नसक्दाखेरि चाहिँ त्यहाँ माथिबाट बुझ्न नसकेको हो कि जुन चाहिँ महिला नेतृत्व पुग्दा बुझ्न सक्थ्यो कि, त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन भन्ने प्रश्न मेरो।
तपाईँले भने जस्तो अलिअलि चाहिँ हुन्छ। जस्तो भनौँ न, अब महिलै नेतृत्व हुँदाखेरि चाहिँ हाम्रो मनको कुरा ठ्याक्कै बुझ्न सकिने, हामीलाई कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा चाहिँ ल नि त भनेर हेरिदिन सकिने र हामीले पनि हेरिदिने, त्यो हिसाबले हुनसक्छ भने पुरुषमा हुँदाखेरि चाहिँ अलिकति रिजल्ट नै, अलिकति सकेसम्म रिजल्ट नै, अब उहाँहरूलाई त्यो आफूलाई जबसम्म पर्दैन तबसम्म थाहा पाइँदैन भने जस्तो हिसाबले गर्दाखेरि अलिअलि फरक चाहिँ हुन्छ, धेरै फरक चाहिँ होइन। किनभने जो पुरुषसँग हामी काम गर्छौँ उहाँहरूको घरमा पनि महिला हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ। धेरै चाहिँ होइन, तर महिला नेतृत्वमा हुँदाखेरि अलिकति फरक चाहिँ केही पाइन्छ।
यसमा सुविता म्यामलाई केही थप्न मन लागेको?
होइन, मलाई पनि के लाग्छ भने त्यस्तो फरक हुन्छ जस्तो त लाग्दैन होइन, किनभने पोलिसी लेभलमा महिला होस् या पुरुष होइन, उहाँहरूले अब बोथ यो मेन एन्ड वुमेन दुवै वर्गलाई नै हेरेर डिसिसन गर्ने हो एज अ होल। त्यसो त भिन्न खालको महिलालाई चाहिँ छुट्टै र पुरुषको लागि छुट्टै त्यस्तो खाले त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब अलिकति पोलिसी लेभलमा अझै फर्किँदाखेरि चाहिँ तपाईँको नेपाल सरकारको पोलिसी र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कको पोलिसी र सम्बन्धित ब्याङ्कको पोलिसीले पनि चाहिँ महिलाहरूलाई उद्यमी हुनबाट केही अप्ठ्यारोहरू पारिरहेको तपाईँले अब्जर्भ गर्नुभएको छ?
त्यस्तो त खासै छैन जस्तो लाग्छ मलाई होइन, किनभने राष्ट्र ब्याङ्कले पनि महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने हिसाबले नै पोलिसीहरू बनाइरहनुहुन्छ। अब त्यही भएर त्यस्तो जस्तो त लाग्दैन मलाई अप्ठ्यारो।
त्यस्तो खासै पोलिसी लेभलमा त्यस्तो महिलालाई बाधा पुग्ने खालको कुनै पोलिसीहरू त्यस्तो आएको जस्तो चाहिँ लाग्दैन होइन। र यो अहिले जुन हाम्रो डिप्राइभ सेक्टरमा भन्छौँ हामी चाहिँ, हाम्रो मेगा सरल लघु कर्जा डिप्राइभ लोन भन्छौँ हामी होइन, त्यसमा चाहिँ राम्रैसँग सोच्नु भएको हो जस्तो लाग्छ। र गर्ने नै हो भने अब 10 लाख अहिले लिमिट चाहिँ 10 लाख छ होइन, यसलाई अलिकति बढाउन सकिन्छ कि जस्तो चाहिँ लाग्छ।
र अब नेपाली महिला उद्यमीहरूले अथवा उद्यमी बन्न चाहनेहरूले चाहिँ ब्याङ्किङ क्षेत्रबाट कस्तो कस्तो सहयोगहरू चाहिँ चाहन्छन् होला, कस्तो कस्तो सहयोगको आवश्यकता पर्छ होला उहाँहरूलाई जस्तो लाग्छ?
अब उहाँहरूलाई त सबैभन्दा पहिला चाहिँ महिलाहरू कति अब हाम्रो कसो भने कति दिदीबहिनीहरू पढे नलेखेको हुनसक्छ होइन, जो चाहिँ अब व्यवसाय गर्न खोजिरहनु भएको छ तर उहाँहरूलाई त्यति ब्याङ्किङ यो कहाँ ब्याङ्कमा गएर लोन लिने कसरी गर्ने भनेर उहाँहरू अलि हिचकिचाउनुहुन्छ होइन। त्यही भएर चाहिँ अब त्यस्तो खाले अब ब्याङ्क हामी पनि त्यस्तो केही छ भने हामी हाम्रो माइक्रो आरएमहरू हुनुहुन्छ, उहाँकै गएर उहाँलाई हुन्छ नि फर्म भर्नेदेखि लिएर अरू केही सहायता गर्ने, कसरी लोन प्रोसेस गर्ने त्यो बारे सबै जानकारी दिने र लोन हुन्छ नि लोन चाहिँ डिस्बर्स हुनेसम्म उहाँहरूलाई चाहिँ सहायता गरेर त्यो कर्जा प्रवाह गर्नलाई हामी चाहिँ सहयोग गर्छौँ।
अनि अब चाहिँ यस्तो ब्याङ्किङ सेक्टरमा भएको एउटा ब्याङ्किङ प्रोफेसनल भएको नाताले तपाईँले कामको दौरानमा त्यस्तो कुनै सक्सेस स्टोरीहरू सम्झिनुहुन्छ जसलाई चाहिँ यस्तो म्यामसँग अझै यसको स्टोरीहरू होला जस्तो लाग्छ, किनभने साना कर्जामा काम गर्नुभएको छ अनि स्मल एमाउन्ट चाहिँ स्मल एमाउन्ट हामीले पाएको कसैले चाहिँ त्यसबाट एकदम राम्रो उदाहरण बनेर गर्नुभएको कुनै त्यस्तो सम्झना छ तपाईँसँग अहिले?
त्यस्तो धेरै हुन्छन् है। हाम्रो ब्याङ्कले पनि लगभग हामीले दिएकाहरूलाई भनौँ न, हामीले चाहिँ हाम्रो ब्याङ्कको टार्गेट चाहिँ के हो भन्दाखेरि 10 लाखसम्म मेगा सरल लघु कर्जा दिने र त्यो मेगा सरल लघु कर्जा लिएका कस्टमरहरू जुन हाम्रो व्यापारीहरू भन्छौँ, त्यो व्यापारीहरू चाहिँ सकेसम्म धेरै लोन लियौँ, त्यो चाहिँ हाम्रो एसएमई भन्छौँ हामी, स्मल मिडियम एन्टरप्राइजेस लोनमा एसएमईमा पर्छौँ। हामीले लगभग हामीसँग भएका 2000 कस्टमर मध्येमा 100 जनाभन्दा माथिलाई चाहिँ हामीले जुन यो लोन दिएका छौँ नि, 10 लाखसम्मका लोन दिएकालाई चाहिँ एसएमई कस्टमर बनाइसकेका छौँ क्या। त्यो भनेर चाहिँ उहाँहरूको प्रगति गर्दै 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 उहाँ धेरै माथि पुगिसक्नुभयो कि, त्यो धेरै नै छन् त्यस्ता कस्टमरहरू हाम्रो।
र अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि पुग्न लागिसक्यौँ। अझै पनि केही प्रश्नहरू अडियन्समा कसैलाई सोध्न मन लागेको भए सोध्न सक्नुहुन्छ, नत्र भने चाहिँ हामी लगभग कन्क्लुड गर्ने नजिकै पुगिसकेका छौँ, समापन गर्न नजिकै पुगिसकेका छौँ। र अब चाहिँ हाम्रो व्यवसाय मतलब महिलाहरूले व्यवसाय गर्नको लागि चाहिँ तपाईँले यदि नीतिगत रूपमा अथवा चाहिँ तपाईँ एउटा त्यो बडीमा पुग्न सफल हुनुभएको भए चाहिँ, अथवा अहिलेको करेन्ट ब्याङ्किङ सेक्टरमा पनि चाहिँ तपाईँले कुनै कुरा चेन्ज गर्न मन लागेको भए तपाईँ के कुरा चेन्ज गर्नुहुन्थ्यो जसले चाहिँ वुमेन एन्टरप्रेनर्सहरूलाई अझै धेरै बढाउनको लागि मद्दत गर्छ?
म यदि त्यो पोलिसी लेभलमा भएर चेन्ज गराउन सक्ने भइदिएको भए अहिलेका जुन भनौँ न, मैले त अघि पनि भनिसकेँ, जुन 10 लाखको लिमिटले पुग्दैन, हाम्रो महिला दिदीबहिनीहरूलाई 10 लाखको लिमिटले पुग्दैन, म अलिकति लिमिट चाहिँ बढाउन कोसिस गर्थेँ होला।
यता म्यामको
बहिनीले भन्नुभयो जस्तै हामीसँग अब मेगा सरल कर्जा भनेर 10 लाख लिमिटसम्मको कर्जा सरल रूपमा जुन प्रवाह गर्छौँ नि, त्यो कर्जाको लिमिट चाहिँ हाम्रो 10 लाख रहेको छ। त्यो कर्जाको लिमिट बढाउन नै प्रयास गर्ने थिएँ होइन। अर्को हामीसँग एसएमई कर्जा पनि छ, त्यो चाहिँ हामी 7 करोडसम्म पनि दिन्छौँ। तर यसमा चाहिँ हजुरको प्रक्रिया सरल, जुन सरल कर्जामा छ त्योभन्दा अलिकति थोरै, अलिकति हाम्रो प्रक्रिया अलिक लामो छ, लामो भन्दा पनि अब अलिक डकुमेन्टहरू रिक्वायरमेन्टदेखि लिएर सबै कुरा। त्यसले गर्दाखेरि यो जुन सरल कर्जा नै सुरुवात गर्नको लागि यो महिला उद्यमीहरूलाई सुरुवातको लागि चाहिँ जुन सरल कर्जाको लिमिट छ नि त्यो बढाएदेखि चाहिँ उहाँको बिजनेसलाई अझै हेल्प हुन्थ्यो कि भन्ने लाग्छ।
केही प्रश्न सोध्न चाहनुभएको हो? एउटा प्रश्न सोध्न चाहनु भएको छ कमल।
नमस्कार, मेरो नाम लक्ष्मी सुवेदी हो। अहिले जुन म्यामहरूले बैङ्किङ कारोबारको कुरा गर्नुभयो, म त्यो सुन्न पाएँ, म धेरै खुसी पनि लाग्यो। जुन उद्यमी महिलाहरूको लागि भनेर ऋणहरू दिइन्छ, त्यो ऋण चाहिँ अब सामूहिक जवानी राखेर दिइन्छ कि अथवा कस्तो खाल कति काम गरेको छ र त्यसको कुन मापदण्ड अनुसार हजुरहरूले दिने गर्नुभएको छ र यो ऋण लिनको लागि हामी कहाँ जानुपर्छ, यो बैङ्कहरू कहाँ कहाँ छन्? यो साँच्चै भन्नुपर्दाखेरि अहिले सुन्दाखेरि चाहिँ यो प्रत्येक टोल टोलमा आवश्यक छ जस्तो मलाई लाग्यो। र यसको ऊहरू चाहिँ कसरी दिनुहुन्छ हजुरहरूले, त्यसको चाहिँ स्पष्ट पारिदिनु होला। कतिदेखि कति 10 लाखसम्म त भयो होइन, सुरुमा कतिदेखि कस्ता खाले उद्यमीहरूलाई दिनुहुन्छ र सुरुमा कतिदेखि कतिसम्म दिनुहुन्छ? हस्, धन्यवाद।
मलाई कस्तो खुसी लाग्यो भने एउटा महिला दिदीले एकचोटि हाम्रोमा आएर कतिदेखि कतिसम्म पाइन्छ भन्दा पनि सुन्दाखेरि रमाइलो लाग्यो होइन। त्यो हिसाबले हजुरलाई म भन्छु, हामी 101 शाखा छौँ हाम्रो नेपालभरि, अधिराज्यभरिमा हाम्रो 101 शाखा छ। र हजुरले हाम्रो शाखा भएको जुन ठाउँमा गएर भए पनि हजुरले लोन अप्लाई गर्न सक्नुहुन्छ। र यसका फिचर्सहरू भन्दाखेरि कस्ता छन् भन्दाखेरि 1 लाखदेखि 10 लाखसम्म दिन सकिन्छ। र कस्तो खालको नि हजुरको दर्ता गरेको सानो पसल र कृषिमा दर्ता गर्न जरुरी छैन, कृषि बाहेकका साना पसलहरूमा दर्ता गर्नु र प्यान र दर्ता चाहिन्छ। त्यो भएर अनि तपाईँको कमाइ, तपाईँले कति इन्कम हुन्छ भनेर सेल्फ डिक्लेयरै गरिदिने हो। त्यो भनेको सो घोषणा, आफ्नो कमाइको सो घोषणा गरिदिनु र आफूसँग भएको लाल पूर्जा, कुनै जग्गा त हामीले लिने भनेका छौँ, जग्गाको लागि लाल पूर्जाको ब्लु प्रिन्ट, ट्रेस, चार किल्ला, यो र चार किल्ला र मालपोत तिरेको रसिद यो लिएर ब्रान्च आफ्नो नजिकैको ब्रान्चमा जानुहोला। र त्यस पछाडि ब्याङ्कले चाहिँ तपाईँलाई आज तपाईँ गएपछि लगभग 7 दिनभित्रमा तपाईँलाई पैसा दिन्छ।
है। तर भ्यालुएसन गर्दाखेरि अलिकति भ्यालुएसनमा टाइम चाहिँ लाग्न सक्छ, होइन भने सबै डकुमेन्ट तपाईँले जम्मा गरिदिनु भएको 7 दिनभित्रमा ब्याङ्कले लोन दिन्छ। र अर्को एउटा कुरा थियो हजुरको सामूहिक जमानीमा लोन दिइन्छ कि दिइँदैन भन्ने। मैले अघि भने जस्तै हामीले आजभन्दा 1.5 वर्ष अगाडिसम्म सामूहिक जमानीमा लोन गरिरहेका थियौँ, त्यसमा चाहिँ हामीले साह्रै दुःख पायौँ। र अहिले चाहिँ हामीले के गरेका छौँ भने इन्डाइरेक्ट लोन भन्छौँ हाम्रो भाषामा, ब्याङ्किङ भाषामा भन्नुपर्दा, त्यो चाहिँ हामीले डी क्लास ब्याङ्क, कोअपरेटिभ फिङ्गोजहरूलाई लोन दिएका छौँ। त्यो थ्रुबाट चाहिँ हजुरले सामूहिक जमानीमा पनि लोन लिन सक्नुहुन्छ। त्यसमा पनि डाइरेक्टली इन्डाइरेक्टली हामी मेगा बैंक नै इन्भल्भ हुन्छौँ। लगभग आजको दिनमा मेगा बैंक नै काठमाडौँ नेपाल अधिराज्यभरि भएको लगभग 80% डी क्लासमा फिङ्गोजहरूमा चाहिँ लोन दिएकै छ, जहाँबाट हजुरले अप्लाई गर्नुभए पनि पाउनुहुन्छ।
हुन्छ। र हामीसँग एनसिसी ब्याङ्कबाट पनि प्रतिनिधि आइसक्नु भएको छ, उहाँलाई पनि अगाडि आएर बसिदिनु हुन अनुरोध गर्दछु। र यो प्रश्न म उहाँलाई पनि सोधेपछि म फेरि अगाडि दिदीले हात उठाउनु भएको छ, दिदीको प्रश्न पनि लिनेछु। के कस्तो सुविधाहरू उहाँले अहिले भर्खर दिदीले सोध्नु भएको चाहिँ महिलाहरू सामूहिक रूपमा जानुपर्छ कि व्यक्तिगत रूपमा गए पनि हुन्छ, अनि कतिदेखि कतिसम्म ऋण पाइरहेको छ, पाइन्छ भनेर भन्नुभएको छ। एनसिसी ब्याङ्कको बारेमा पनि थोरै भनिदिनु न त्यसमा।
हस्, thank you. एकदमै खुसी लाग्यो यो इन्टरेक्सन सेसनमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ अन्टरप्रेनियर जुन अन्टरप्रेनियरसिपमा अग्रसर भएर अगाडि बढिरहनु भएको छ, यसमा चाहिँ एकदमै खुसी लागेको छ। र एनसिसी ब्याङ्कले चाहिँ यस्तै महिला उद्यमीहरूको लागि भनेर चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट लोन जस्तै पर्सनल लोन, सरल कर्जा लोन, त्यसपछि होम लोन, भेहिकल लोन, अनि त्यसपछि कृषि लोन र एजुकेसन लोन भनेर चाहिँ हाम्रो डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ हामीले लोन प्रोभाइड गरिरहेको छौँ। र त्यो के भन्छ चाहिने डकुमेन्ट्समा चाहिँ नर्मल उहाँले भन्नुभयो जस्तै सबै ब्याङ्कहरूमा डकुमेन्टेसन पाइ नै भइहाल्यो होइन। तर अब सामूहिक रूपमा तपाईँहरू कहीँ जानुहुन्छ भने चाहिँ अभियसली बार्गेनिङ पावर पनि त त्यहाँ अभियसली बढी नै हुन्छ। अब तपाईँ पर्सनली कसैलाई अप्रोच गर्नुहुन्छ र ठुलो बल्क भोल्युममा चाहिँ हामी यसरी लोन यसरी यो गर्न लागेको छौँ भन्नुभयो भने त अभियसली त्यसमा अलिकति फरक त परि नै हाल्छ। त्यही भएर सामूहिक रूपमा जानु चाहिँ अझै राम्रो हुन्छ। जस्तै अहिले हाम्रो गाउँघरमा पनि हामी देख्न सक्छौँ नि, जस्तै महिला समूह भनेर वुमेन ग्रुपहरू भनेर जुन अग्रसर भइरहनु भएको छ नि, त्यसमा चाहिँ ब्याङ्कले अझै के गर्न सक्छ, अझै हामीले चाहिँ सोची पनि रहेको छौँ यो बारेमा होइन। जस्तै अहिले समूहहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट राम्रो राम्रो कामहरूको लागि जस्तै कृषिको लागि नै जग्गाहरू किन्नको लागि, जग्गाहरू भाडामा लिनको लागि चाहिँ हरेक चिजमा चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। योमा पनि हामी कुरा गरिरहेको छौँ र सामूहिक रूपमा जाँदा चाहिँ मलाई अझै बेटर हुन्छ जस्तो लाग्छ। तपाईँहरूको बार्गेनिङ पावर चाहिँ अझै बढ्छ, ब्याङ्कले चाहिँ ठुलो बल्कमा चाहिँ कसैलाई लोन फ्लो गर्न सक्छ, तपाईँहरूको त्यही अनुसारको बार्गेनिङ पावर भएर चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, त्यहाँबाट फेरि एकजना दिदीले प्रश्न गर्छु भन्नुभएको छ।
नमस्ते, म मिना चन्द ठकुरी, पेसाले चाहिँ चालक हो र सेवाले पनि चालकै दिन्छु, म सिकाउने काम गर्छु। मेरो एउटा क्वेसन दुवै ब्याङ्कलाई, हजुरहरूले जस्तै अब हामीले गाडी किन्न पर्यो भने पार चाहिँ कति मोडेलसम्मको लागि धितो दिनुहुन्छ, कति पर्सेन्टसम्म दिनुहुन्छ, अथवा हामी 8-10 जना समूह मिलेर आउनुपर्छ कि व्यक्तिगत एक्लै दिनुहुन्छ? जस्तै गाडीमा जस्तै गाडी राखेर हामीलाई चाहिँ लोन दिनु पर्यो भने, जस्तै हामीले गाडी लिन मन लाग्यो, हामीसित त अब गाडी किन्ने पुरै पैसा भएन, प्राइभेट कारहरू हामीले सिकाउने गाडीहरू अथवा भाडाका गाडीहरू, ट्याक्सीहरू जुनसुकै पनि हुन्छन्।
कस्तो खालको गाडी हजुरले लिन खोज्नुभएको?
प्राइभेट गाडीमा चाहिँ जस्तै गाडी सिकाउनु पर्यो भने हजुरहरूले अब अहिले त 20 वर्षे गाडी हटाउने भन्ने सरकारको नियम छ क्यारे, अब पुरानो गाडीलाई कसरी, नयाँ गाडीलाई कसरी, अथवा मोडेल हेरिन्छ हेरिन्न ब्याङ्कले, अथवा कति पर्सेन्ट ब्याजमा चाहिँ लगानी गर्नुहुन्छ गाडीमा होइन, र भाडाको गाडीमा चाहिँ कति पर्सेन्टसम्म त्यसमा पनि दिनुहुन्छ। जस्तै हामी त गरी खाने टेम्पो चालक, ट्याक्सी चालक हौँ, हामी त चाहे जति पनि कमाउन सक्दैनौँ। यदि म व्यवसायी बन्नलाई मैले एउटा टेम्पो किन्न चाहेँ भने कति पर्सेन्टमा दिनुहुन्छ हजुरले? यदि म जस्ता अरू 8-10 जना महिलाहरू आउनुभयो भने हाम्रो हातमा लाइसेन्स हुन्छ, हाम्रो हातमा सिप हुन्छ, हाम्रो इमान्दारिता देखेर हजुरहरू व्यवसायी बन्नुहोस्, हामी तपाईँहरूलाई यति पर्सेन्टमा केही दिन्छौँ भन्ने छ कि के छ यसमा व्यवस्था? स्पष्ट पारिदिनुहोस् है त।
प्रश्नको लागि धन्यवाद है।
प्रश्नको लागि धन्यवाद। तपाईँहरू जस्तो व्यवसायीहरू चाहिँ जुन 8-10 जना मिलेर टेम्पो किन्ने यति हो भने हामी ब्याङ्कले त एकदम खुसी हुन्छौँ, महिला दिदीबहिनीहरू यसरी आउनुभयो हाम्रोमा भनेर। अब रह्यो ब्याङ्किङ कसरी गराउने, के गरी गराउने भनेर, हाम्रो ब्याङ्कको एउटा प्रडक्ट पेपर हुन्छ, त्यो अनुसार गाइडलाइन हुन्छ, त्यो गाइडलाइनमा टेकेर प्रडक्ट पेपर अनुसार टेकेर हामी अगाडि बढ्छौँ। त्यस पछाडि आयो कुरा ब्याजको। ब्याज भनेको फरक फरक हुन्छ, आज रहेको ब्याज भोलि त्यही हुन्छ भन्ने हुँदैन। ब्याज पनि ब्याङ्कले तोकेको टर्म अनुसारले फरक फरक अनुसारले
त्यसलाई थोरै अङ्कमा भन्दा दिदीलाई अहिले भन्दा चाहिँ जस्तो अहिले सपोज एउटा भाडाको गाडी निकाल्नु पर्यो भने अथवा ट्याक्सी निकाल्नु पर्यो भने चाहिँ कति ब्याज लाग्छ अनि कति पैसा सुरुमा बुझाएर कति महिना मतलब कति वर्षभित्र तिरिसक्ने गरी किन्न सकिन्छ होला?
टेन्योर हुन्छ होइन, उहाँले कति उहाँको कमाइ अनुसारले हामीले उहाँलाई इएमआई भनेर प्रोभाइड गर्छौँ, कति किस्ता भनेर गर्छौँ, कमाइ अनुसार निकाल्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ आजको टर्ममा हेर्दाखेरि चाहिँ 12देखि 16%को बिचमा हाम्रो ब्याङ्कले चाहिँ 12देखि 16को बिचमा चाहिँ लगभग ब्याज लगाउँछ, रेन्ज हुन्छ त्यसको पनि होइन। र रह्यो तपाईँलाई फाइनेन्सिङ, नयाँ गाडी फाइनेन्सिङ गर्ने हो भने प्राइभेट हो भने राष्ट्र ब्याङ्कले तोके अनुसारले 35% तपाईँले पैसा हाल्नुपर्छ भने 65%सम्म तपाईँले ब्याङ्किङ गर्न सक्नुहुन्छ। रह्यो कुरा अब तपाईँको हायर पर्चेज हो भने 75 र 30 25 भन्ने हुन्छ। हायर पर्चेजमा रेट अलिकति महँगो हुन्छ कमाउने भए हुनाले होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ। र सेकेन्ड ह्यान्ड भेहिकलको उहाँको जुन कन्सर्न थियो, सेकेन्ड ह्यान्ड भेहिकलमा पनि ब्याङ्कले फाइनेन्स गर्छ, तर हेरेर अब 50% 40% कतिसम्म मात्रै, त्योभन्दा बढी पैसा चाहिँ तपाईँ आफैले तिर्नुपर्ने हुन्छ। र टेन्योरको हिसाब गर्ने हुन्छ भने चाहिँ यसमा चाहिँ डिप्रिसिएसन काटेर टेन्योर चाहिँ हायर पर्चेजमा चाहिँ धेरै लामो टेन्योर हुँदैन, 5-6 वर्षभन्दा बढी हामी दिन सक्दैनौँ।
यता एनसिसी ब्याङ्कबाट
एनसिसी ब्याङ्कको इन्ट्रेस्ट रेटको कुरा गर्दाखेरि चाहिँ अहिले होम लोन हरेक प्रकारको लोनमा चाहिँ हाम्रो अलिकति नै छ, हामीले 13देखि 15सम्म चार्ज गरिरहेको छौँ।
भनेको जस्तो 2 लाख रुपियाँ ऋण, 2 लाख रुपियाँ चाहिँ ऋण निकाल्नु पऱ्यो भने 30,000 भयो, त्यो 15% भनेको 2 लाखको 30,000।
होइन, इएमआई भन्ने हुन्छ हाम्रो होइन, इएमआई भन्ने हुन्छ। अब जस्तै प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ क्यालकुलेट गरेर सँगै गरेर दिन्छौँ, जुन चाहिँ क्यालकुलेटर हुन्छ इएमआई क्यालकुलेटर भन्ने हुन्छ होइन, त्यो चाहिँ हामीले अहिले नै तुरुन्तै गर्न चाहिँ सक्दैनौँ, त्यो चाहिँ त्यसमै राखेर मात्रै सक्छौँ। तर इन्ट्रेस्ट रेट चाहिँ 15%सम्म लाग्ने, हाइएस्ट भनेको 15%सम्म चाहिँ लाग्न सक्छ तपाईँहरूलाई।
जस्तै म एउटा जिरोमै जान्छु है त अहिलेलाई, अब जे जे भए पनि म जिरोमा जाँदा म एउटा चालकको नाताले एउटा जस्तै दुःख पाएका दिदीबहिनीलाई ताकि साँझ बिहान छाक टार्न नसक्ने दिदीबहिनीहरूलाई म सिप सिकाउनको लागि हजुरलाई एउटा पुरानो गाडी लिएर राखिदिनुहोस् भनेर ब्याङ्कमा आएँ भने पार यसमा चाहिँ होइन तपाईँको गाडी पुरानो छ राखिदिनु भन्नुहुन्छ कि कति पर्सेन्ट दिनुहुन्छ यसमा? मानिलिउँ गाडीको भाउ 1 लाखदेखि 5 लाखसम्म अरे, कतिसम्म दिनुहुन्छ यसमा खुलाइदिनुहोस्।
तपाईँको कन्सर्न रह्यो पुरानो गाडी होइन, पुरानो गाडी चाहिँ हामी पुरानो गाडी चाहिँ ब्याङ्कले सम्भवतः फाइनेन्स गर्न खोज्दैन, किनभने ब्याङ्क एउटा प्रफिट मोटिभ अर्गनाइजेसन हो होइन। यसमा अलिकति भन्यौँ नि त्यो हिसाबले पुरानो गाडी चाहिँ हामी गर्दैनौँ। हामीले गर्ने भनेको सेकेन्ड ह्यान्ड भेहिकल पनि 3-4 इयर्सभन्दा पुरानो गर्दैनौँ हामी।
हुन्छ, दिदीसँग अरू धेरै केही प्रश्नहरू भएपछि पनि उहाँहरूलाई भेटेर कुरा गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँनिर धनञ्जय चिमारिया हुनुहुन्छ एकजना, उहाँले साउदी अरेबियाबाट हामीलाई लाइभमा क्वेसन सोध्नु भएको छ। अनि उहाँले चाहिँ हेर्दैछु म पनि लाइभ भन्नुभएको छ। अनि दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि के कस्तो सहयोग गर्नुहुन्छ भन्नुभएको, उहाँको थोरै प्रश्नको झुकाव चाहिँ मैले विदेशबाट फर्किने अथवा कमाउन जाने विदेशबाट फर्किने महिलाहरू जोसँग अलिकति पुँजी हुन्छ उहाँहरूलाई टार्गेट गर्नको लागि चाहिँ तपाईँहरूको ब्याङ्कले के कस्तो योजनाहरू ल्याएको छ भन्ने प्रश्न।
अत्यन्तै राम्रो क्वेसन होइन। हामीले खोजेको पनि सकेसम्म हाम्रो दिदीबहिनीहरू विदेश पलायन हुनु नपरोस्, सकेसम्म देशमै रोजगार गरेर आफ्नो जीविका आर्जन गर्न सकोस् भन्ने हाम्रो पनि मान्यता त्यही नै हो। त्यो हिसाबले बाहिर जानुभएको छ, हातमा अलिकति पुँजी छ, त्यो हिसाबले गर्ने हो भने त हामीसँग मेगा सरल लघु कर्जा छ र बिना धितोको लोन पनि हामी छिट्टै नै लिएर आउँदैछौँ। त्यो हिसाबले हामीले दिदीबहिनीहरूलाई हाम्रो नजिकैमा रहेको मेगा ब्याङ्कमा गएर भेट्नुहोस्। हामीले त्यहाँ हरेक ब्रान्चमा हाम्रो micro RM loan, DSL loan भन्छौँ, त्यो चाहिँ विपन्न वर्ग कर्जा चाहिँ हरेक ब्रान्चमा चाहिँ एउटा आरएम छुट्टै राखिदिएका छौँ। उनीहरूले चाहिँ खालि विपन्न कर्जा मात्रै हेर्ने हो। हरेक ब्रान्चमा गएर हाम्रो माइक्रो आरएमलाई भेट्नुहोस्, उहाँहरूले तपाईँलाई सुरुदेखि अन्त्यसम्म सहयोग गर्नुहुनेछ भन्छु।
हुन्छ, तपाईँले केही थप्न चाहनुहुन्छ?
हाम्रो चाहिँ एनसिसी ब्याङ्कको चाहिँ के छ भन्दाखेरि चाहिँ महिला उद्यमीहरूकै लागि भनेर त होइन, तर महिला उद्यमीहरूको लागि पनि प्लस अरू मान्छेहरूको लागि पनि हाम्रो चाहिँ के भन्छ पर्सनल सरल कर्जा लोन र कृषि कर्जा लोन भन्ने छ। अब हामीले अहिले हेर्ने हो भने बाहिर जानुभएको दिदीबहिनीहरू चाहिँ नेपाल आएर अहिले मोस्टली गर्नुभएको भनेको चाहिँ कृषिमा नै, जस्तै जनावरहरू पालेर कृषिमा कृषि उत्पादनहरू गरेर नै आफ्नो जीविकोपार्जन गरिरहनु भएको हामीले प्रत्यक्ष देखिरहेको छौँ। त्यही भएर चाहिँ हामीले सरल कृषि कर्जा भनेर लिएको छौँ। र तपाईँलाई मेगा ब्याङ्कको जस्तै एनसिसी ब्याङ्कको पनि 107वटा ब्रान्चहरूमा 107वटै ब्रान्चहरूबाट लोन कर्जा फ्लो भइरहेको छ, प्रवाह भइरहेको छ। तपाईँहरू गएर त्यहाँ हाम्रो आरएमहरूसँग भेट्नुभयो भने उहाँहरूले एकदमै राम्रोसँग तपाईँहरूलाई बुझाइदिन सक्नुहुन्छ। र महिला दिदीबहिनीहरूको लागि चाहिँ भनेर हामीले त्यही कृषि कर्जा भनेर नै हामीले लिएर आएको छौँ। भर्खर भर्खरकै हामी नयाँ प्रडक्ट हो। Thank you.
हुन्छ, र पक्कै पनि अब ब्याङ्किङ क्षेत्रको सेवाहरूको बारेमा बुझ्नको लागि भित्रपट्टि स्टल पनि छ हाम्रो ब्याङ्कहरूको, त्यहाँ पनि गएर बुझ्न सक्नुहुन्छ। र सँगसँगै चाहिँ दिदीहरूले अघि जसरी सोध्नुभयो प्रश्न, त्यो चाहिँ एउटा क्युरियोसिटी लिने, एउटा उत्सुक हुने पनि, अनि सँगै सेवा खोज्नको लागि चाहिँ ब्याङ्कहरूसम्म पुग्ने भयो भने ब्याङ्कहरूलाई पनि सजिलो हुन्छ होला भन्ने मलाई पनि लाग्छ। र अब अन्तिममा टुङ्ग्याउँदा टुङ्ग्याउँदै चाहिँ अबको 5 वर्ष पछाडि मानव महिला उद्यमशीलता प्रमोट गर्नको लागि चाहिँ नेपालको ब्याङ्कहरू, तपाईँहरूको ब्याङ्क सहित नेपालको ब्याङ्कहरू कता पुगिसकेको हुन्छ होला जस्तो लाग्छ? 5 वर्ष पछाडिको सिनारियो कल्पना गर्ने हो भने अहिले जुन तरिकाले चाहिँ महिला उद्यमशीलतालाई प्रमोट गर्न ब्याङ्कहरू लागिरहेको छन्, त्यो उसको रिजल्ट, त्यसको नतिजा कस्तो आउँछ होला, कस्तो लाग्छ तपाईँलाई आइडियल एउटा सिनारियो सोच्दाखेरि?
होइन, अहिले चाहिँ जुन हिसाबले ब्याङ्कहरू जुन महिलाको लागि नै भनेर, महिला उद्यमशीलताको लागि नै भनेर नयाँ अब प्रडक्टहरू निकालिरहनु भएको छ होइन। हामीले पनि महिला उद्यमशीलताको लागि भनेर यो माइक्रो लोनहरू दिइरहेछौँ। अरू अब हाम्रो डिपोजिटको प्रडक्टहरू भयो, महिलाहरूलाई भनेर फोकस हिसाबले अगाडि बढिरहेको छ। जुन हिसाबले यो अगाडि बढिरहेको छौँ र त उताबाट रेस्पोन्स जुन आइरहेको छ त्यो हेर्दाखेरि यो 5 इयर्स, विदिन 5 इयर्स चाहिँ हामीले चाहिँ अब यो महिला उद्यमशीलता जुन महिला उद्यमी दिदीबहिनीहरू हुन्छ नि, उहाँहरू अझै पनि धेरै नै समेट्न सक्छौँ जस्तो लाग्छ।
मलाई त लाग्छ एकदम ठुलो छलाङ मार्नेछ होइन। त्यो हिसाबले अहिले पनि हामीले जुन देखिरहेका छौँ हाम्रो टोल टोलमा अहिले नै हेर्दा आजभन्दा 5 वर्ष अगाडिको र अहिले हामीले धेरै फरक देखिसकेका छौँ। पसल पसल टोल टोलमा महिला दिदीबहिनीहरूको जुन कस्मेटिक दोकान, कपडा पसलहरू एकदम छ्यापछ्यापी देखाएको छौँ। त्यही हिसाबले अबको 5 वर्षमा यसको मलाई लाग्छ सायद यसको दुगुना 2 टाइम्स नै बढ्नेछ कि जस्तो लाग्छ। र महिला उद्यमीहरू अहिले जति हुनुहुन्छ ठ्याक्कै त्यसको डाटा नै भन्नुपर्दाखेरि चाहिँ हाम्रो ब्याङ्कले चाहिँ अहिले 2000 महिला उद्यमीलाई बनाएको छ भने अबको 5 वर्षमा मलाई लाग्छ हामी मोटामोटी 40-50 हजारलाई गर्न सक्छौँ कि भन्ने लाग्छ।
अभियसली उहाँले भने जस्तै अब पहिला महिलाहरू भन्ने बित्तिकै घरमा भाँडा माझ्ने, घरमै बस्ने त्यो ट्रेन्ड थियो। अब अहिले धेरै नै पहिलाको भन्दा अहिले त धेरै नै जस्तै उहाँ ट्याक्सी चलाएर, टेम्पो चलाएर, आफ्नो पसल, सानो पसल भए पनि आफूले केही गरेर आफ्नो बुढाको अन्डरमा बस्नु नपरोस् अथवा उहाँले कमाएर नै म खानुपर्छ भन्ने छैन, मेरो पनि केही कन्ट्रिब्युसन होस् भनेर चाहिँ महिलाहरू अगाडि बढिरहनु भएको छ। यसमा चाहिँ एकदमै खुसी पनि छौँ हामीहरू र यसले गर्दा नै ब्याङ्कको पनि लोन प्रडक्ट भनेको चाहिँ के भन्दा ब्याङ्क पनि प्रफिट मोटिभ भएर त ब्याङ्कलाई जति लोन दियो उहाँहरूले जसरी मजाले तिर्नुभयो ब्याङ्कहरूलाई पनि त्यति नै फाइदा छ। त्यो कारणले गर्दाखेरि नै अहिले अब हाम्रो मात्रै ब्याङ्क होइन कि हरेक कमर्सियल ब्याङ्कदेखि लिएर डेभलपमेन्ट ब्याङ्कहरूले पनि नयाँ नयाँ प्रडक्ट्सहरू चाहिँ निकालेर महिलाहरूलाई कसरी सहयोग गर्ने अथवा महिलाहरूलाई अझै अन्टरप्रेनियर र सेल्फ कन्फिडेन्स कसरी बढाउने भनेर चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यो कारणले गर्दा अब 5 इयर्स भन्दा पछि त एकदमै ठुलो नै छलाङ्गै मार्नेछ उहाँले भन्नुभएको छ, राम्रै हुन्छ, धेरै अगाडि बढ्नेछ र महिला दिदीबहिनीहरू पनि एकदमै अगाडि बढ्नुपर्छ भनेर जुन उहाँहरूले अगाडि बढिरहनु भएको छ नि, यो हिसाबले पनि धेरै नै राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हुन्छ, र अब यही आशावादी एउटा नोट, एउटा कुराकानी गर्दै हामी आजको यो सेसन पनि समाप्त गर्न चाहन्छौँ। र यसमा सबै पक्षको उत्तिकै भूमिका छ, ब्याङ्किङ क्षेत्रको पनि भूमिका छ, सँगसँगै हाम्रो केही विद्यार्थीहरू पनि हामी देखिरहेका छौँ, उहाँहरूले पढिरहनु भएको छ, यो प्रक्रियाको बारेमा पढ्नु पनि पर्छ, उहाँहरूको पनि भूमिका छ यसलाई अरू धेरै मानिसहरूसम्म पुर्याउनका लागि। सँगसँगै हामी सेवाग्राहीहरूको पनि एउटा ब्याङ्किङ क्षेत्र मार्फत कारोबार गर्नका लागि आफू उत्प्रेरित भएर खोजेर त्यसको बारेमा बुझेर गएमा पक्कै पनि राम्रो हुन्छ। र यो सबैको विन विन होस् भन्ने हामी चाहन्छौँ र अल्टिमेटली नेपालमा महिला उद्यमशीलता बढोस् र एउटा महिला एउटा परिवारमा उद्यमी हुँदाखेरि त्यसले परिवारलाई पार्ने सकारात्मक प्रभावको त्यसको त्यो स्पाइक चाहिँ एकदम ठुलो छ भन्दै आजको कार्यक्रममा हामीसँग यहाँ रहिदिनु भएकोमा मेगा बैंक र एनसिसी ब्याङ्कको प्रतिनिधिहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु र अन्तिममा जाँदा जाँदै चाहिँ उहाँहरूलाई खादा लगाइदिएर धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हाम्रो उद्यमी नेपालकी सुमना बस्नेत हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु र तपाईँहरू सबैजनाको समयको लागि पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ हामी अब इन्फर्मली दिदीले ब्याङ्कको प्रतिनिधिहरूलाई भेटेर कुराकानी गर्न सक्नुहुन्छ। धन्यवाद।